दर्शकवृन्द नमस्कार, साथै शुभ बिहानी, जय श्री कृष्ण, राधे राधे। प्रस्तुत छ 2082 साल पुस महिना 26 गते शनिबार, तदनुसार 10 जनवरी 2026 को दैनिक राशिफल। आज पनि सदा चाहिँ शुभ बिहानीका साथमा शुभ राशिफल लिएर उपस्थित भएको छु। तपाईहरूलाई हार्दिक स्वागत छ। देश तथा विदेशमा रहनुहुने आदरणीय व्यक्तित्व मान्यजन शुभचिन्तकहरूमा हार्दिक अभिवादन टक्राउन चाहन्छु। तसर्थ प्रत्येक व्यक्तिको जीवनमा पर्ने ग्रह गोचरको विश्लेषणका साथमा मेष राशिदेखि मीन राशिसम्मको विवरण प्रस्तुत गर्न गइरहेको छु, कृपया स्वीकार्नुहोस्। र आउन सुरु गरौँ आजको शुभ राशिफल। राशिफल सुरु गर्नुभन्दा पहिला म यहाँहरूलाई सानो जानकारी गराउन चाहन्छु। कृपया यदि यो च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने र जो कोही च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र साथसाथै साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरेर अल नोटिफिकेसन अन गर्नुहोला र यो भिडियो सबै साथीभाइमा सेयर पनि गर्नुहोला भन्दै अब आउनु सुरु गरौँ आजको शुभ बिहानीका साथसाथै शुभ राशिफल। र सबैभन्दा पहिला मेष राशि। मेष राशिमा आज प्रेममा सफलता मिल्नाले मन प्रसन्न रहनेछ। सन्तान पक्षबाट शुभ सूचना मिल्नेछ। साहित्य वा लेखन कलामा रमाइलो पल व्यतीत हुनेछ। आफ्नो योग्यतामा विश्वास राखी खुल्ला रूपले कार्य गर्नुहोला। पहिलेको सफलताले हौसला जगाउनेछ भने पछिका लागि विशेष काममा जग बसाउने मौका छ। प्रयत्न गर्दा विभिन्न अवसर प्राप्त हुनेछन् र मनज्ञ फाइदा उठाउन सकिनेछ। परिश्रम परे पनि लक्ष्य प्राप्त हुनेछ। शत्रु परास्त हुनेछन् भने रोगबाट उन्मुक्त मिल्नेछ। विवाद तथा मुद्दाहरूमा आफ्नो पक्ष बलियो रहनेछ। प्रतिस्पर्धीहरूलाई पछि पार्न सक्ने समय रहेको छ। वृष राशि। वृष राशिमा आज समय उत्तम सिद्धि हुनेछ। धैर्य वा पराक्रममा वृद्धि हुनेछ। शत्रुहरू आफ्नै किनारा लाग्नेछन्। मित्र वा पारिवारिक सम्बन्धहरूको साथ मिल्नाले कार्यरत काममा सहजता आउनेछ। छातीको समस्याले स्वास्थ्य कमजोर रहनेछ। हतारको निर्णयले अप्ठ्यारो पर्ने हुँदा सजग रहनुहोला। समयमा जुट्न नसक्दा आफ्नो काम रोकिन सक्छ। अरूका लागि उपयोग भइनेछ र बेसुरमा दिएको वचनले अप्ठ्यारो पर्न सक्छ। आवेशको व्यवहार तथा सानो असमझदारीले आफन्त टाढिन सक्छन्। रोकिएका काममा दोहोऱ्याएर प्रयत्न गर्नुपर्ने समय रहेको छ। मिथुन राशि। मिथुन राशिमा आज जीवनसाथीद्वारा नयाँ प्रस्ताव आभूषणको प्राप्ति हुनेछ। प्रतिष्ठित कामले आफूलाई समाजमा चिनाउन सक्नुहुनेछ। आत्मबल र नेतृत्व क्षमता अभिवृद्धि हुनेछ। परिस्थितिवश पहिलेका निर्णय फेरिन सक्छ। नयाँ जिम्मेवारी थपिनेछन् तर अरूका काममा समय बित्न सक्छ। प्रयत्न गर्दा केही काम भन्नेछन् र पछि फाइदा हुने काम सम्पादन गर्न सकिनेछ। आशा देखाउनेहरूले धोका दिनेछन्। अध्ययनतर्फ लक्ष्य पुरा नहुन सक्छ। किनमेल गर्दा तत्काल आवश्यक नभएको वस्तुतर्फ अधिक खर्च हुन सक्ने समय रहेको छ। कर्कट राशि। कर्कट राशिमा आज आर्थिक स्थितिमा सुधार आउनेछ। नयाँ कार्य प्रारम्भ गर्नुभन्दा पुरानो कामलाई नै निरन्तरता दिनु राम्रो हुनेछ। मेहनत धेरै परे तापनि अध्ययन अध्यापनमा सफलता मिल्नेछ। आकस्मिक खर्च बढ्नेछ भने आम्दानी कम हुनेछ। व्यवसायमा लगानी बढाउनु पर्ने स्थिति आउन सक्छ। फाइदाका लागि दोहोऱ्याएर प्रयत्न गर्नु पर्ला। टाढाको यात्रा खर्चिलो र कष्टकर बन्न सक्छ। छिमेकीमा असमझदारी बढ्नेछ। देखिएको होसियारी साथ काम लिनुहोला। भविष्यका लागि केही वस्तु त्याग्नु पर्ला। सोचेको नतिजा तत्काल प्राप्त नहुन सक्ने समय रहेको छ। सिंह राशि। सिंह राशिमा आज धार्मिक स्थलमा भ्रमण र दर्शनको योग छ। काममा नयाँ अवसर प्राप्त भए तापनि ढिला सुस्ती हुन सक्ने अवस्था मध्यनजरमा राख्नुहोला। शिष्टाचार र विशेष भेटघाटलाई अनुकूल समय छुट्याउनुहोला। कामको इच्छा शक्तिले लक्ष्यतर्फ पुर्याउनेछ। नयाँ कामले नामदाम र इनाम दिलाउनेछ। कर्म क्षेत्रमा गरिएको साधना सिद्धि हुनेछ। मिहिनेतले सजिलै लक्ष्यमा पुर्याउनेछ। प्रतिष्ठित नतिजाले उत्साह जगाउनेछ। विभिन्न अवसरले पछ्याउनेछन् भने दिगो काममा जग बसाउने अवसर प्राप्त हुनेछ। पदासीन व्यक्तिहरूसँग मित्रता बढ्नेछ।
व्यवसायमा सोचेको प्रगति हुनेछ। कर्मयोगले मान सम्मान समेत दिलाउन सक्ने समय रहेको छ। कन्या राशि। कन्या राशिमा आज आशा देखाउनेहरूको भर पर्दा दुःख पाइनेछ। तसर्थ स्वयं सजग रहनुहोला। दाम्पत्य जीवन सुमधुर रहनेछ। व्यापार व्यवसायमा जीवनसाथीको साथ मिल्नेछ। आफ्नो कमी कमजोरीलाई सुधार्ने समय रहेको छ। अस्वस्थ शरीर लिएर काममा जुट्नुपर्ने अवस्था आउन सक्छ। कामको चाप बढ्नेछ भने शरीरमा कमजोरी अनुभूति हुनेछ। अवसरका लागि केही त्याग गर्नु पर्ला। समय लागे पनि मिहिनेत गर्दा काम बन्न सकिनेछ। विगतका कर्मको उचित प्रतिफल प्राप्त हुनेछ। स्वास्थ्यका लागि आहार विहारमा ध्यान पुर्याउनुहोला। पहिलेका कमजोरीमा क्रमशः सुधार आउन सक्ने समय रहेको छ। तुला राशि। तुला राशिमा आज कुनै कुरालाई लिएर मनमा दुविधा रहन सक्छ। अरूको झैँ झगडामा आफू सहभागी नहुनुहोला। कसैले बोलेको कुरा गहिरो मनमा बस्न सक्छ। आशावादी वा सकारात्मक सोचको साथ अगाडि बढ्नुहोला। सफलता मिल्नेछ। कामको मेसो नमिल्दा पछि परिनेछ। अरूका लागि बुद्धि खर्चनु पर्ला। स्वास्थ्य कमजोर रहनाले अध्ययनमा ध्यान केन्द्रित नहुन सक्छ। समयको गतिलाई पछ्याउने प्रयास गर्नुहोला। सम्भावनादेखि पनि उपलब्धि हात पार्न धेरै श्रम गर्नु पर्ला। प्रतीक्षित नतिजा कमजोर देखिनाले काम दोहोऱ्याउनु पर्ला। अवसर र व्यवधानका बीचबाट कर्मयोग अघि बढ्न सक्ने समय रहेको छ। वृश्चिक राशि। वृश्चिक राशिमा आज स्वादिष्ट भोजनको प्राप्ति हुनेछ। वाणीको माध्यमले रोकिएका कार्यहरू सिद्धि गर्न सकिनेछ। सानो दूरीको रमणीय यात्रा हुन सक्छ। आजको समग्र दिन रमाइलोसँग काटिनेछ। अग्रज तथा सहयोगी जुट्नाले सोचेको लाभ उठाउन सकिनेछ। कर्मयोगले नयाँ मोड लिनेछ भने पुरुषार्थी काम सम्पादन गर्दै नाम दाम र इनाम आर्जन गर्न सकिनेछ। उद्योग र व्यापारमा विशेष फाइदा हुनेछ। गरिएका कर्मको उचित प्रतिफल प्राप्त हुनेछ। मिहिनेतले नाम दाम र इनाम दिलाउन सक्छ। शत्रु परास्त हुनेछन् भने प्रतिस्पर्धीहरू पछि हट्न सक्ने समय रहेको छ। धनु राशि। धनु राशिमा आज अनावश्यक यात्रा वा खर्चमा वृद्धि हुनेछ। त्यसैले खर्च गर्नु पूर्व दुई पटक सोच्नुहोला। व्यर्थको कार्यमा ऊर्जा, समय वा पैसा खर्च हुन सक्छ। व्यवसायमा आफन्तहरूको साथमा मिल्नाले लाभ हुनेछ। विदेशी भूमिबाट सहयोग मिल्नेछ। पहिलेको सफलताले महत्वाकांक्षी बढाउनेछ। साथीभाइको आगमनले दिन मनोरञ्जनपूर्ण रहनेछ। रमाइलो जमघट एवं भोज भतेरको अवसर प्राप्त हुनेछ। कामको उपलब्धिले थप हौसला जगाउनेछ। नयाँ कामको प्रस्ताव आउनेछ भने सहयोगीहरू प्रशस्तै भेटिनेछन्। जीवनशैलीमा परिवर्तन ल्याउन सकिनेछ। बिछोडिएका परिवारजनसँग भेटघाट हुन सक्ने समय रहेको छ। मकर राशि। मकर राशिमा आज काममा बौद्धिक अभिव्यक्तिको तारिफ हुनेछ। आजको श्रमबाट पहिले पछिलाई लाभ हुनेछ। आफ्नो ज्ञानलाई निखार्ने समय रहेको छ। सोचेको र आँटेको कार्य समय पुरा गर्न सकिनेछ। प्रतीक्षित नतिजाले उत्साह जगाउनेछ। आम्दानीका नयाँ स्रोत फेला पर्नेछन्। पहिले गरेका कामबाट प्रशस्त लाभ हुनेछ। आय आर्जन बढ्ने र उठ्नुपर्ने रकम हात लागि हुने समय छ। कृषि, पशुपालन तथा व्यापारमा प्रशस्त फाइदा हुनेछ। चल अचल धनको उपयोगबाट फाइदा उठाउन सकिनेछ। दिगो फाइदा हुने काममा जग बसाउने मौका प्राप्त हुन सक्ने समय रहेको छ। कुम्भ राशि। कुम्भ राशिमा आज अरूको कारकापमा काम गर्नुपर्दा मन खिन्न हुन सक्छ। समय अभावले काममा बाधा पुग्न सक्छ। तसर्थ समय व्यवस्थापनमा जोड दिनुहोला। महत्त्वपूर्ण सूचनाको गोपनीयतामा ध्यान पुर्याउनुहोला। सकेसम्म गोप्य कुरा गोप्य नै राख्दा राम्रो हुनेछ। प्रयत्न गर्दा अवसर पाइनेछ र परोपकारी काममा सहभागी भइनेछ, तर आफ्ना कमजोरीको फाइदा उठाउनेहरू निकै सक्रिय हुनेछन्। धेरै समय अरूका लागि जुट्नु पर्नेछ। लक्ष्यमा पुग्न निकै सङ्घर्ष गर्नु पर्ला।
श्रमपूर्वक समर्पित हुँदा पनि कामको मूल्य कम मात्र प्राप्त हुने देखिन्छ। हिसाब किताबमा होसियार रहनुहोला। व्यावसायिक कामलाई निरन्तरता दिन सकिने समय रहेको छ। र अन्तमा मीन राशि। मीन राशिमा आज आर्थिक पक्षलाई लिएर मनमा चिन्तित रहनेछ। नोकरी वा पेसामा प्रतिस्पर्धीहरू हार खानेछन्। शुभचिन्तकहरूको आश्वासन प्राप्त हुनाले मनोबल उच्च रहनेछ। तपाईको सहयोग कसैले ठूलो मानेर सम्झनेछन्। जोखिमपूर्ण निर्णयहरूबाट सकेसम्म जोगिनुहोला। घुमफिर तथा मनोरञ्जनको समय छ। प्रियजनसँगको भेटघाटले दिन निकै रमाइलो र उत्साहवर्धक रहनेछ। परिस्थितिले नयाँ मार्गतर्फ अग्रसर गराउन सक्छ। नयाँ परिवेशमा पुगिनेछ भने नयाँ साथीभाइ भेटिनेछन्। प्रेमको बन्धन कसिनेछ। साथीभाइ र सहयोगीहरूले साथ दिनेछन्। पहिलेको दुविधाले निर्णायक मोड लिनेछ। भौतिक सुविधा जुटाउन सकिने समय रहेको छ। दर्शकवृन्द, यो थियो आजको शुभ राशिफल। र जाँदा जाँदै म यहाँहरूलाई फेरि पनि सानो जानकारी गराउन चाहन्छु। कृपया यदि यो च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने र जो कोही च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र साथसाथै साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरेर अल नोटिफिकेसन अन गर्नुहोला र यो भिडियो सबै साथीभाइमा सेयर पनि गर्नुहोला भन्दै आजका लागि शुभ बिहानीका साथसाथै शुभ राशिफलबाट बिदा हुन्छु। राशिफल जे जस्तो भए पनि तपाईँहरूको दिन मङ्गलमय रहोस् र तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, सुखी र खुसी रहनुहोला भन्ने कामना गर्दै बिदा हुन्छु। हस्त नमस्कार, जय श्री कृष्ण, राधे राधे।